Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस Pokhreli Local Ktoको अर्को भिडियोमा। यहाँबाट चाहिँ यो माछकोट हो है, गाउँमाथि। सो फलफुल किन्दै हुनुहुन्छ है। यो माछकोट ठ्याक्क हामी पोखराबाट आएमाको माछकोट गाउँ चाहिँ यताबाट यो वेलकमबाट चाहिँ गइन्छ हामी होइन। So off road छ उता फेरि धेरै ढिलै भयो हामी यहाँ आउनलाई, कमसेकम 8:30मा हिँडेको होइन, बिस्तारै आएको हो। उता माथि फेरि अब यताउति होइन, अलिकति दुःख परेर आएर आएको हो। टिकन सरको आफन्त भाइ चाहिँ एक्सिडेन्टमा निधन भएको रहेछ। सो हामी एकदमै हतार हतार आइरहेका छौँ। लिँदै हुनुहुन्छ माथि फलफुल लानुपर्छ भनेर होइन। टिकन सरले चाहिँ माथि फलफुल किन्दै हुनुहुन्छ। सो यहाँबाट चाहिँ निस्किन्छ। अब त्यहाँ अलिकति फेरि फलफुलहरू पनि लानु पऱ्यो। So sir त्यहाँ किनमेल गर्दै हुनुहुन्छ फलफुल चाहिँ, त्यो भएर चाहिँ अनि टिकन सर त्यहाँ ठाउँ सोद्धा चाहिँ हुनुहुन्छ। यस्तो दामी रहेछ गहते, हेर्नुहोस् त साथीहरू, आहा है। यस्तो छ यहाँको भ्यूहरू होइन, दामी। स्याङ्जाको गहते रहेछ है। टिकन सरको गाउँभन्दा यता पारीको अर्को वेकको गाउँ रहेछ। सो हामी त्यहाँ अलिकति दुःख परेर टिकन सरको भाइको एक्सिडेन्टमा चाहिँ अलिकति निधन परेको हुँदा हामी यहाँ आइरहेको चाहिँ हो। सो यहाँ अलिकति बाटो कन्फ्युजन रहेछ, तिन चारवटा बाटो रहेछ। सो हामी त्यहाँ बाटो सोधेर अनि फेरि मुभ हुन्छौँ साथीहरू। गहते ल, यो घाटे हामी लगभग यहाँ माथि आइपुग्यौँ है। यस्तो छ बाटो साथीहरू, जिपहरू हिँड्ने सर र यस्तो छ यहाँको बाटो है। हामी धेरै टपमा आइपुग्यौँ साथीहरू। हेर्नुहोस् त माथि टावर, आम्मामा है। हामी धेरै माथि आइपुग्यौँ। यहाँ माथि फेरि बाटो बन्द रहेछ। सो फेरि फर्काएर यहाँ तल आइयो होइन। ल हेर्न सक्नुहुन्छ, यस्तो छ घाटे है साथी, जोडिराख्नु होला। गइरहेको छ है, घुमाउरो घर हेर्नुहोस् त, यस्तो मजाको छ घुमाउने घर। यहाँको भ्यू कस्तो दामी छ, दुःखमा आए पनि है। यहाँको भ्यूहरू चाहिँ म तपाईँहरूलाई यसरी देखाउन चाहेँ। घुमाउरो घर साथीहरू, साह्रै टाढा छ यहाँ, फेरि अलिकति दुःख भइरहेको सो अनि
तर पातो होला नि, पातो।
खुरीलाई, सैकी, बिदालाई, बिदा वा।
सैकी, खुरीलाई,
सैकी, खुरीलाई, सैकी,
कति तारिक
चुमिदु तले मोमे।
अब उहाँ सुशील Gurung Samir, हामीले Samir भनेर चाहिँ भन्छौँ, बाबुको चाहिँ यो पार्थिव शरीरमाथि अन्तिम बिदाईको लागि फुलमालाले माल्यार्पण गर्नु, बिदाईको चाहिँ यो फुलमाला माल्यार्पण गर्नुको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध चाहन्छु।
हार्दिक श्रद्धाञ्जली।
Finally साथीहरू, हामी यसलाई के भन्छ sir हाम्रो यो ठाउँलाई?
83।
83। भर्खर गाउँबाट चाहिँ हामी 83 आइपुग्यो। ल अब यहाँबाट चाहिँ हामी स्याट्ट लाएर चाहिँ बाइपङ्खी घोडामा sir लाएर हामी चाहिँ स्याट्ट हुन्छौँ। Sir, अब हामी फर्किन्छौँ होला नि sir? अब sir र घर जाने कुरा होइन sir? ल साथीहरू, अब सिधै Pokhara गएर भेटिन्छ है। C साथीहरू। Final साथीहरू, म भर्खरै घर arrive भइसकेँ। So होइन, हामी यस बिहानै हिँडेर अहिले भर्खर आइपुगेँ। त्यहाँ विशेष गरी टिकेन सरको चाहिँ हाम्रो भाइ चाहिँ एकदमै accidentally दुःखद निधन भइरहेको चाहिँ रहेछ। So हामी एकदमै अपरझट लाग्यो होइन। अनि म फेरि अब त्यो Gurung कल्चरमा चाहिँ के कस्तो होइन संस्कारहरू रहेछ भन्ने कुरालाई पनि केही समेट्यौँ भनेर यो भिडियोमा चाहिँ मैले विशेष गरी होइन, हुन त दुःखको क्षण हो होइन, पक्कै पनि। अनि एउटा संस्कृति होइन कसरी चाहिँ के गरिँदो रहेछ भन्ने कुरालाई चाहिँ एकदमै मैले यो भिडियोको आजको भिडियोमा समावेश गरेको चाहिँ छु होइन। अन्यथा त्यसरी केही नलिदिनु होला, किनकि अझ पनि होइन त्यो रीतिरिवाज चाहिँ मरेको छैन होइन। गाउँघरतिर अझ पनि त्यो पुरानो रीतिरिवाज चाहिँ यथावतै छ भन्ने कुरालाई चाहिँ झल्काउन खोजिरहेको चाहिँ हो। So विशेष गरी गुरुङहरूले कसरी दाह संस्कार गर्दा रहेछन् भन्ने कुरालाई चाहिँ प्रमुख यो भिडियोमा आज मैले देखाउन खोजिरहेको चाहिँ हो। I hope यहाँले मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको चाहिँ छु भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ यो Pokhreli Local Kto यहाँहरूबाट बिदा हुन चाहन्छ। जय Nepal.